काम गरोस्, उत्पीडितहरूले आफ्नै सरकार भएको महसुस गरोस्, भूमिहीनहरूले त्यस्तै, किसानहरूले त्यस्तै, महिला मजदुर लगायतका सबै मानिसहरूले आफ्नो अधिकारको निम्ति स्थापित भएको र आफूले छानेको आफ्नो विश्वास प्राप्त व्यक्ति भनेर चिन्ने वातावरण बनोस्। यो झापा भनेको चेतना र समस्याको समाधान दिने ठाउँ हो यो।
भरे फास्टमा देखाउनुपर्छ कि यो चाहिँ कन्टिन्यू हो नि।
आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यदि तपाईँ चिनिसकेपछि तपाईँलाई लागेमा को हुन् रञ्जित तामाङ र उहाँको भिजन के छ, यहाँ रहेको क्युआर स्क्यान गरी भिजन पेपर पढ्न सक्नुहुनेछ र रञ्जित तामाङको इतिहास अवश्य।
टाइम सक्यो।
तयार गर्ने योजनासहित संविधानमा भएका त्रुटि र कमी कमजोरीलाई सच्याएर राजनीतिक स्थिरता जसले हामी 5 वर्ष टिक्ने सरकार बन्छौँ।
दर्शकबिन, यतिखेर चुनाव चिन्ह तारा लिएर रञ्जित तामाङ चाहिँ केर्खा बजार बजार घुम्दै हुनुहुन्छ।
कुशलले भएको कारणले चपेरेहरू मूल्यलाई हामीले स्थिरता र विकासको
झापा क्षेत्र नम्बर 5 मा चुनावी अभियानको लागि आउनु भएको छ। हेर्नुहोस्, हामी तपाईँलाई देखाइरहेछौँ यो चुनावी अभियानको लागि रञ्जित तामाङ चाहिँ यो बजार बजार धाउँदै हुनुहुन्छ र उहाँको निकै क्रेज बढिरहेको छ, हेर्न सक्नुहुन्छ।
हामीले हिजोको दिनमा सम्झिनु पर्दछ कि हामीले हिजो सही व्यक्ति र पात्रहरूलाई छान्न सकेनौँ।
दर्शकबिन, चुनाव चिन्ह ताराको लागि उहाँले मत माग्दै हिँड्नु हुनुहुन्छ। हेर्नुहोस् र सबैजनालाई भेटघाट गर्दै हिँड्दै हुनुहुन्छ चुनाव चिन्ह ताराको लागि।
आफ्नै सरकार भएको महसुस गरोस्।
चुनाव चिन्ह ताराको लागि भोट माग्दै उम्मेदवार आउनुभयो, उम्मेदवार तारामा, अरे तारामा।
रञ्जित तामाङ चुनाव चिन्ह तारामा मतदान गरिदिनु होला। हजुर रञ्जित तामाङलाई, हजुर रञ्जित तामाङ।
दर्शकबिन, यतिखेर चुनावको क्रेज बढ्दो छ र मात्र 2 दिन अब मौन अवधि सुरु हुन लागेको छ भने झापा क्षेत्र नम्बर 5 को क्यान्डिडेट तारा चुनाव चिन्ह लिएर रञ्जित तामाङलाई हामी देख्न सक्छौँ। उहाँ सँगसँगै झापा क्षेत्र नम्बर 5 मा करिब 23 जना उम्मेदवारले चाहिँ एकसाथ निर्वाचनमा भिड्ने हुनुभएको छ। केपी ओली, बालेन शाह, समीर तामाङ सँगसँगै रञ्जित तामाङ पनि हुनुहुन्छ। हेर्नुहोला, यहाँ रञ्जित तामाङको क्रेज यतिखेर बढिरहेको छ। जब झापा 5 को ओपन डिबेट भएको थियो, केपी ओलीसँगको उहाँको टक्करले गर्दाखेरि यतिखेर उहाँको चाहिँ क्रेज बढेको छ। सबैले रञ्जित तामाङ को हो भनेर खोजिरहेको अवस्थामा यतिखेर रञ्जित तामाङ चाहिँ खोज्दै खोज्दै हिँड्दै हुनुहुन्छ, मतदाताहरूलाई भेट्दै हुनुहुन्छ।
केर्खा बजार तपाईँहरूको घर आँगनमा घर दैलो कार्यक्रम लिएर नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार युवा नेता रञ्जित
सम्भवतः यतिखेर टाइम नभएर होला छोटो भेटघाटमा हिँड्दै हुनुहुन्छ। उहाँको भेटघाट हेर्न सक्छौँ हामी, एकदम छोटो भेटघाट छ सडक सडकमा। उहाँले यतिखेर केर्खा बजारलाई मेन टार्गेट गर्नुभएको छ।
यहाँहरूमा साक्षात्कार गर्दै यहाँ अगाडि आइरहेको।
दर्शकबिन, यतिखेर झापा क्षेत्र नम्बर 5 को तपाईँ दृश्य देख्दै हुनुहुन्छ।
बाबालाई व्यवस्था गर्नुहोस्, बाबालाई दक्षिणा।
नमस्कार है, नमस्कार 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 नमस्कार। ल रञ्जित तामाङ यहाँहरूको अमूल्य मत दिएर सहयोग गरिदिनु होला तारा चुनाव चिन्हमा।
एउटा फोटो खिच्दा यहाँ यहाँ खिचिदिने भने।
21 गते।
त्यतिखेर थाहा हुन्छ कि कसलाई हान्नुपर्छ।
आज चाहिँ अहिले चाहिँ नभनेको नदिने यसमा।
यसो हुन्छ दाजु, कस्तो भने
अब तपाईँलाई दिन्छु भने अर्को दुश्मन हुन्छ, हामी बुढा मान्छेले के गर्नु?
हो, मतदान भनेको जहिले पनि गोप्य नै हुन्छ होइन बा? ठिकै भन्नुभयो तपाईँले। अरू दुश्मन किन बनाउने होइन?
किन बनाउने?
आफ्नै गाउँको दाजुहरू हुनुहुन्छ, हामीले त्यसो गर्नुहुन्छ त।
ए
रञ्जित तामाङ त पहिले पनि दुवाखम्मा गाडेको हो।
रञ्जित तामाङ हाम्रो
अह
यहाँ खोलामा हामीलाई त्यो त्यत्तिकै लडो हो पानीले।
अँ पानीले त्यत्तिकै लड।
टाढा खम्बा ठडाइदिनु।
अब चाडा खम्बा।
यसपालि चाहिँ टाढा एकदम बाँसबारी पिलित्तै चिप्लेर पुगिन्छ। उताको मान्छे गौरव यता।
ल ल दाजु, गाउँठाउँमा त्यस्तै हो।
तपाईँहरूकै गाउँठाउँको उठ्नु भएको छ, अब के गर्नुहुन्छ तपाईँहरूको विचार हो?
आफ्नै हो।
बाले तपाईँहरू सेलिब्रिटीहरू सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु। अस्ति बालेन शाहलाई नि 150जना दिदी बहिनीहरूले लाइन लगाएर फुलमाला लाउँदाखेरि ननिस्किएर नि गिलासबाट यस्तो चस्मा ननिस्किएर त्यो फुलमाला सबै छोडेर रञ्जित तामाङ हाय हाय जन्जर त्यही बालेन शाह तपाईँहरूको घर आँगनमा पाउ कष्ट गरेर आउन सक्छन्? उनले यो हावापानी यहाँको चिन्छन्? रञ्जित तामाङ भनेको गोबर घाँस नबन्ने, बन्चरो हलो फाली सबै गरेर किसानको छोरो सामान्य हुर्केको क्रान्तिकारी विचारबाट आएका हो, वडा नम्बर 1 हो। दिदीले बुझ्नुभयो, यसरी बुझ्नु न, आफ्नो गाउँको भित्रको प्रदेशको एउटा मिल्दैन। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। अब हामी चाहिँ लागौँ ल, हेर्नु भए नरिसाउनुहोस्। भोट चाहिँ एउटामा चाहिँ तारामा है। हौ तपाईँलाई त पहिला 12 वर्ष कुकुरको पुच्छर पऱ्यो ढुङ्गामा हाल्दा सिधा पार्छु तपाईँको। भ्रष्टाचारको फाइल खोल्ने को पो 18 महिना सरकार हुँदा? अनि सरकारले ढालेन काङ्ग्रेस एमाले विश्वमा लोकतन्त्रमा नभएको ठुलो दल मिलेर रवि लामिछाने त प्रचण्ड प्रधानमन्त्री हुँदा रवि लामिछाने गृहमन्त्री उसको आड पायो नि त, प्रचण्डको आड पाएर। अनि नेपाली जनता भनेको काठमाडौँ, नेपाली जनता भनेको काठमाडौँ मात्रै हो। बालेन शाह चाहिँ यहाँ आएनन्, बालेन शाह चाहिँ काठमाडौँ छोडेर आएनन्। नेपाली जनता ठुलो सङ्ख्याको सुदूर पूर्व पश्चिम विकास गर्नु परेन। नेपाली राजनीतिका मियो महाजननायक क्रान्तिकारीका एउटा सिम्बल। यो देशमा गणतन्त्र तपाईँहरू जस्तो महिलाहरू 33% कसले गर्यो? दलितहरूलाई समावेशी त कसले गर्यो? सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, यस्तो समावेशी सबै जाति भाषीहरू मिलेर एउटा देशको खाका बनाउनु पर्छ भन्ने कल्पना नराम्रो हो र?
तपाईँले त रिसै उठाइदिनु भयो त अनि।
घन्टीमा त हालिँदैन, तिमीले जति नै फुर्का पनि हालिँदैन। तिमी पनि तारामा नहाल नि त, हामी हाल्छौँ।
बाबा तिमीहरू चाहिँ किन बाँडेको त? घण्टि त कतै थप्ला काम लाग्छ, पूजा गर्न पनि लाग्छ। तिमीहरू के हौ यस्तो?
हल्लाउँदै आउनु त, ल घण्टि हल्लाउँदै आउनु त।
घन्टी हो, भोट त घन्टी हो। यसपालि एमाले पनि होइन, काङ्ग्रेस पनि होइन, माओवादी पनि होइन, केही होइन, घन्टी हो।
घण्टि नै हो। खै घण्टि पनि बजाउनु न।
खिच्ने
अस्ति केपी ओली आएको झन्डै मारिदिने गएर।
आन्टी फायर भइसक्नु।
केपी ओली राम्रो मन्त्री मात्रै
छैन मेरो त।
ल क्यामराम्यानले बाँड्दैन पैसा, अब के गर्नु त?
हाम्रो 5 वर्ष खाइदिन्छ, उही गालामा हात लाउने, नेताले केही गरेनन् भने रुने बस्ने।
अनि ओली बाले यत्रो रोड बनाइदिनु भएको छ, किन अनि घन्टीलाई? ओली बाले यत्रो रोड बनाइदिनु भएको छ, हत्यारा हो त ऊ, उसले त होइन भन्छ त नि। अनि मैले गोली चलाएको हो भन्छ त नि।
होइन, एउटा गाडी चढ्ने ड्राइभरले एक्सिडेन्ट भयो भने मैले गरेको भन्छ, ओली चाहिँ देश चलाउने ड्राइभर थिएन।
अनि पहिलेको पुलिसले त मैले हानेको भन्दैछ त नि। तपाईँ गफ चाहिँ गर्नु न त, यता आउनु न। हेलो, चुनाव चिन्हका मतदाताहरूसँग भेटघाट हुँदैछ।
र यहाँ चाहिँ एक अर्कामा चाहिँ भोट मागामाग भइरहेको छ। दुई नेतृत्व दल टोली।
हो यसरी झन्डा देऊ न हौ, यहाँ झन्डा राख्यो।
एउटा झन्डा चाहियो अरे कि यहाँ झन्डा भन्दैछ, त्यो झन्डा काम देऊ।
यसो तल घुम्छ अरे 4 नम्बर, यसो घुम्नु हुन्छ। हामी चाहिँ फर्केको। म यही क्षेत्रको मान्छे हुँ, पुरानो सोगाछीको। म आउँछु, यहीँको मान्छे हुँ। अब बुढाले गर्दैन, उनको विकास देखियो। त्यही भएर यसपालि सूर्य डुब्छ, तारा उदाउँछ, साथ दिनुहोस् सबैले। यहीँको मान्छे हो, युवा छु, फर्केर आउनुपर्छ। अब त यसपालि सूर्य अस्ताउने, तारा उदाउने, त्यसको लागि साथ दिनुहोस् सबैले। टाढाकाले हुँदैन है, देशका देउता गाउँका भूत मिल्दैन। तपाईँहरूले जान्नुहोस्।
अघि पछि नै सुनिएको छ हजुरको कुरो।
अस्ति ओलीलाई मैले गौरीगञ्जको कलेज थाहा छ, धानका भाउ थाहा छ, कहाँ कहाँ बाटो बनाउनु भयो, तपाईँको विकास देखियो भयो पुग्यो भनेर टिभीमा अस्ति र्याक पार्ने म ठाउँमा बोल्नु पर्यो नि मान्छेले।
कतिपय हामी अब मोबाइल हेरेर भन्छौँ, अब 5 पल्ट आउँदा यही कुरो राख्नुहुन्छ नि, अहिले पनि 5 वर्ष राख्दा कति वर्ष जानुहुन्छ भन्ने कुरो आयो त।
त्यो भएर
यहाँ बोल्नु भएन, यहाँ कुरो
कसैले त सुन्नै नै भएन।
बोल्ने त ठाउँ भए पो बोल्नु पर्यो।
उहाँले के भन्नुभयो भने होइन मैले पैसा योजनामा पारेको हो, तर यहाँका
योजना पारेको चिप्लेछ भन्ने होला। चिप्ले हो। योजना पारेको बर्खाको हिलोमा प्लास्टिक चिप्लेर कहाँ पुग्यो पुग्यो भन्ने होला। बोल्न उनलाई कसले सक्छ? लु
उहाँको चाहिँ नेगेटिभ अर्कै छ क्या,
हुँदैन। यसपालि एकपल्ट घाम डुबे डुबोस् क्या, केही हुँदैन। त्यही भएर तारा उदाउने भनेको।
हुँदैन हुँदैन, झिलिमिली हुन्छ। नयाँ ढङ्गले वातावरण बनाउनु पर्छ। फेरि अहङ्कारको पर्खाल ढालेपछि फेरि अर्को वातावरण बन्छ क्या।
नबने त हो नि।
हस्, अर्को पार्टीको आउँदैछ।